हुन्छ। म मङ्गलाचरणबाट अघि बढाउन चाहन्छु। हरि ओम। हामी जम्मा 2, 4, 6 जना मात्रै छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, आज श्रीमद् भगवद् गीता अध्याय 17 को 11बाट 15 सम्मका श्लोकहरू रहेका छन्। हेर्नु न, म त यहाँ बिजी छु है, भो हजुरहरूले वाचन गर्नुहोस्। पसलै बन्द गरे छैन।
पमनाथ दाजु, पमनाथ दाजु, हजुरले गर्नुहोला। हस्। आज 17 अध्यायको 11बाट 15 सम्म। आवाज।
हुन्छ, दाजुले गर्नुहुन्छ।
हजुर, खाली हुनुभयो गीता बहिनी?
हजुर।
ल ल, वाचन गर्नुहोस् ल।
हुन्छ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ सप्तदशोऽध्यायः।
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 श्री भगवानुवाच।
श्री भगवानुवाच।
11औं श्लोक। अफलाकाङ्क्षिभिर्यज्ञो।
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 विधिदृष्टो य युज्यते।
विधिदृष्टो य युज्यते।
यष्टव्यमेवेति मनः।
यष्टव्यमेवेति मनः।
समाधाय स सात्विकः।
समाधाय स सात्विकः।
पुरै श्लोक। अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो य युज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः।
अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो य युज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः।
12औं श्लोक।
अभिसन्धायतु फलम।
अभिसन्धायतु फलम्।
दम्भार्थमपि चैव यत्।
दम्भार्थमपि चैव यत्।
युज्यते भरतश्रेष्ठ।
युज्यते भरतश्रेष्ठ।
तं यज्ञं विद्धि राजसम्।
तं यज्ञं विद्धि राजसम्।
पुरै श्लोक। अभिसन्धायतु फलं दम्भार्थमपि चैव यत्। युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
अभिसन्धायतु फलं दम्भार्थमपि चैव यत्। युज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
13औं श्लोक। विधिहीनमसृष्टान्नं।
विधिहीनमशिष्टान्नं।
मन्त्रहीनमदक्षिणम्।
मन्त्रहीनमदक्षिणम्।
श्रद्धाविरहितं यज्ञं।
श्रद्धाविरहितं यज्ञं।
तामसं परिचक्षते।
तामसं परिचक्षते।
पुरै श्लोक। विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
विधिहीनमशिष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
रहितं यज्ञं तामसं परिचक्षते।
14औं श्लोक। देवद्विज गुरु प्राज्ञ।
देवद्विज गुरु प्राज्ञा।
पूजनं शौचमार्जवम्।
पूजनं शौचमार्जवम्।
ब्रह्मचर्यमहिंसा च
ब्रह्मचर्यमहिंसा च।
अहिंसा च।
शारीरं तप उच्यते।
शारीरं तप उच्यते।
पुरै श्लोक। देवद्विज गुरु प्राज्ञ पूजनं शौचमार्जवम् ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते।
देवद्विज गुरु प्राज्ञा पूजनं शौचमार्जवम् ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते।
अब आजको अन्तिम श्लोक। अनुद्वेगकरं वाक्यं।
अनुद्वेगकरं वाक्यं।
सत्यं प्रियहितं च यत्।
सत्यं प्रियहितं च यत्।
स्वाध्यायाभ्यसनं चैव।
स्वाध्यायाभ्यसनं चैव।
वाङ्मयं तप उच्यते।
वाङ्मयं तप उच्यते।
पुरै श्लोक। अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
हुन्छ, सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि वाचन गर्छु। दुराग्रहले हि देह पीड्याई गरिने तप, शत्रुनाशार्थको योद्धा हो सबै तामसी तप। यहाँ भगवान भन्नुहुन्छ, मूढ आग्रह लिई आफै कष्ट उठाएर अथवा जन्म मरण आदि कर्मको द्वारा अर्कालाई सताउनको निमित्त गरिएको तप तामस भनेर बताइन्छ भन्नुहुन्छ। यही त हो नि हैन। देशकाल तथा पात्र पारी अनुपकारक दातव्य सम्झिदिने दान हो जनशाब्दिक। यो दान शाब्दिक भनेर कहिन्छ जो कि कर्तव्य बुद्धिले गरिन्छ, जस्तै योग, स्थान, काल र पात्रको विचार गरेर गरिन्छ र जो आफ्नो उपर उपकार गर्नेहरूलाई दिइन्छ भनेर 20औं श्लोकको अर्थमा छ। फलोद्देश्य गरी यद्दा लिएको बदला दिन गाह्रो मानेर दिइने दान राजसमागन। होइन, सरी सरी।
15 सम्म हो हुनुपर्ने।
मैले 11बाट 19बाट पढेछु, सरी है।
यज्ञको बारेमा हो। हजुर हजुर, 11बाट।
11बाट वाचन गर्छु। फलेच्छा नगरी चित्त सावाली विधि माफिक कर्तव्य सम्झी गरिने यज्ञ हो पार्थ शाब्दिक। यहाँ भगवान भन्नुहुन्छ, फलादेशको आकाङ्क्षा नलिएर आफ्नो कर्तव्य सम्झी शास्त्रको विधि अनुसार शान्त चित्तले जो यज्ञ गरिन्छ त्यो शाब्दिक यज्ञ हो। फलको चाहली त्यस्तै लोकमा कहलाउन गरिने यज्ञ हो हुन्छ त्यो हो राजस अर्जुन। फलको इच्छाले अथवा दम्भका निमित्त अर्थात् ऐश्वर्य देखाउनका निमित्त गरिने जो यज्ञ हुन्छ त्यसलाई राजस यज्ञ भनेर जान भन्नुहुन्छ। बेमन्त्र वेदक्षिणाको त्यस्तै बे अन्नदानको बेश्रद्धा विधिको यज्ञ हुन्छ तामस नामको। शास्त्रको विधिले रहित अन्नदानले शून्य, बिना मन्त्रको, बिना दक्षिणाको र श्रद्धा नभएको यज्ञ तामस कहिन्छ। देहदिज गुरु प्रज्ञ पूजा शौच सिधापन ब्रह्मचर्य अहिंसा हो देहको तप अर्जुन। यहाँ भगवान भन्नुहुन्छ, देवता, ब्राह्मण, गुरु र विद्वानहरूको पूजा, पवित्रता, रुजुता, ब्रह्मचर्य र अहिंसालाई शरीर अर्थात् शरीरले गरिने तपस्या भन्दछन्। अन्तिम श्लोकमा भन्नुहुन्छ, नघोचने मिठो साँचो प्यारो र हित बोल्नु, नित्य पाठहरू गर्नु, बोलीको तप सम्झनु, मनलाई दिगदार नलगाउने साँचो प्यारो हित गर्ने वचन बोल्नेलाई स्वाध्याय अर्थात् आफ्नो कर्मको अभ्यासलाई वाङ्मय अर्थात् बोलीले गरिने तपस्या भनेर बताइन्छ भन्नुहुन्छ भगवान। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। मैले बिचबिचमा डिस्टर्ब गरेँ, क्षमा चाहन्छु।
हरे कृष्ण। धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल बहिनी, मिठो वाचन गर्नुभयो। सम्पूर्ण श्रद्धेय भक्त सज्जन महानुभावहरूमा पुनः हार्दिक स्वागतम। शम्भु गुरुदेव, डाक्टर कृष्ण सुवेदीज्यू, ऋतु भट्टराई माताजी, दुर्गा बहादुर केसीज्यू, सुनिता शर्मा माताजी, लक्ष्मी शर्माज्यू, गोपीचन्द्र गुरुदेव, कमला सापकोटा माताजी, सङ्गीता गौतम दिज्यू, त्यसै गरी पम नारायण दाजु, पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्छ, बोधनाथ दाजु, गङ्गा माताजी, अम्बिका भण्डारी दाजु र पदम अधिकारी सर, सबैलाई हार्दिक नमन, स्वागतम, प्रणाम।
आज विशेष गरी मङ्गल चौथीको दिन भगवान गणेशको पूजा आराधना व्रत उपासना गर्दै आज हामीले अत्यन्तै भक्ति भाव निष्ठा व्रत संयमको साथमा दिन बिताएका छौँ। भगवान श्री गणेशको कृपाले रिद्धि सिद्धि मिल्छ, चाहे त्यो भुक्ति मुक्ति वा भक्ति, हरेक कुरा प्रदान गर्नुहुन्छ भगवान गणेशले। भगवान गणेशको कृपाले सांसारिक रिद्धि सिद्धि त मिल्छ नै र विशेष गरी मुक्ति र भक्ति नै प्राप्त हुन्छ। गणेश वास्तवमा भगवान श्री कृष्णकै प्रथम पूज्य स्वरूप हुनुहुन्छ, श्री कृष्णकै प्रथम स्वरूप, किनभने गणेश स्वयं श्री कृष्णकै प्रत्यक्ष अवतार मानिनुहुन्छ, नित्य अवतार जो पाञ्चायन स्वरूपमा हुनुहुन्छ। भगवान श्री कृष्ण नै गणेश रूपमा प्रकट हुनुभएको पुराणहरूमा प्रमाण छ। ब्रह्मवैवर्त आदि पुराणहरूमा भगवान गणेशको प्रमाण छ। त्यसमा पार्वती मातालाई पुत्र इच्छा भयो, उहाँले तपस्या गर्नुभयो र कृष्णले भन्नुभयो, माता म हजुरको पुत्र भएर आउँ, गणेशको रूपमा प्रकट हुनेछु। त्यही आफ्नो वरदानलाई चरितार्थ गर्दै भगवान नित्य प्रकट हुनुभएको छ गणेशको रूपमा, श्रीकृष्ण नै हुनुहुन्छ। र अग्रपूज्य प्रथम पूजा गणेशकै हुन्छ, प्रथम पूजा नै श्रीकृष्णको हुन्छ। श्रीकृष्ण मूल पुरुष हो, सम्पूर्ण शास्त्रको सार हो। श्रीकृष्ण पुरुषोत्तम हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरको पनि आदि मूल स्वरूप चाहिँ भगवान हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले गणेशको ठुलो महत्त्व छ। र कलौ चण्डी विनायकौ भनिएको छ। यदि कलिकालमा हामीले कुनै पनि साधना सुरु गर्छौँ, चाहे त्यो परमार्थको चाहे लौकिक, कुनै पनि साधना सिद्धि गर्नु छ भने कलीमा दुईटा कृपा चाहिन्छ, चण्डी र विनायक। विनायक भनेको गणेश, चण्डी भनेको देवी। देवी र गणेशको कृपा बिना हाम्रो कार्य सिद्ध हुनै सक्दैन। राधा बिना कृष्ण सिद्ध हुँदैन र गणेशको अग्रपूजा बिना कुनै पनि अनुष्ठानहरू सम्पन्न हुनै सक्दैनन्। हरेक अनुष्ठान श्री गणेशाय नमः गरेर सुरु गर्नुपर्छ। उनै गणेशको प्राकट्य तिथि यो चतुर्थी तिथि हो। आज मङ्गलबार पनि पर्यो, त्यसैले आज मङ्गल चौथी पनि भयो। हस्, अब आजको विषय वस्तुमा प्रवेश गरौँ। भगवान भन्नुहुन्छ 17औं अध्यायको 11औं श्लोकमा, सात्विक यज्ञ कस्तो हो त? फलको इच्छा रहित जो शास्त्र विधियुक्त यज्ञ गरिन्छ त्यसलाई सात्विक यज्ञ भनिन्छ भने केवल दम्भ आचरणको लागि अथवा फललाई इच्छा गरेर, भोगको इच्छा गरेर जो यज्ञ गरिन्छ त्यसलाई तामस राजस यज्ञ भनिन्छ। के पाउनको लागि गरिने, इच्छित वस्तु प्राप्तिको लागि गरिने यज्ञलाई कर्तव्य सम्झेर होइन, यो गरे यो पाउँछु भन्ने लोभले, रागले, इच्छाले, कामनाले गरिने यज्ञलाई चाहिँ के भनिन्छ? राजस यज्ञ भनिन्छ। भने भगवान भन्नुहुन्छ शास्त्र विधि त छँदैन हुने, हुँदैन हुने, बिना मन्त्रको, बिना दक्षिणाको यज्ञ गरेपछि दक्षिणा पनि दिनुपर्छ हो। बिना दक्षिणाको, बिना मन्त्रको, बिना अन्नको दान, बिना सेवा, बिना सत्कार, बिना श्रद्धा जुन यज्ञ गरिन्छ नि त्यसलाई तामस यज्ञ भनिन्छ। आजकल यो तामस यज्ञ धेरै प्रचलित छ। एकदमै स्वार्थले गरिने, विधि पनि नपुर्याउने, श्रद्धा पनि नहुने, यस्तो खालको। जस्तै ब्राह्मणहरूले कहीँ यज्ञ गराउनु भयो भने ब्राह्मणलाई उपेक्षाको दृष्टिले हेर्ने, ब्राह्मणको पनि पेसा हो, व्यवसाय हो अथवा कर्म नै त्यही हो, उहाँहरूलाई अत्यन्तै सम्मान गर्नुपर्छ। उहाँहरूले त कुनै व्यवसाय छैन, कुनै जागिर छैन, कुनै व्यापार छैन, कृषि पेसा छैन, त्यही कर्मकाण्डमै आश्रित भएर आफ्नो परिवार पाल्दै हुनुहुन्छ, हाम्रो सेवा गर्दै हुनुहुन्छ, हामीलाई तार्दै हुनुहुन्छ, हामीलाई नर्कबाट जोगाउनुहुन्छ हो, हाम्रा पितृको उद्धार हुन्छ ती ब्राह्मणहरूले गर्दा। यदि शुद्ध ब्राह्मण भेटियो, असल ब्राह्मण भेटियो भने हाम्रो उद्धार हुन्छ। त्यो ब्राह्मण भएनन् भने मनोमानी ढङ्गले गर्दा विधि पुग्दैन। जो पाए त्यही व्यक्तिलाई ब्राह्मण अथवा पण्डित बनाएर पनि हुँदैन। असल पण्डित भनेको त अत्यन्तै पूज्य हुनुहुन्छ। त्यसैले आजकल त्यस्ता असल पण्डित भेट्न र असल यजमान भेट्न पनि गाह्रो छ। यजमानमा पनि पात्रता हुनुपर्छ नि, आचरण हुनुपर्छ, विधि पालना गर्न तत्पर हुनुपर्छ। श्राद्ध गर्न बस्यो कपाल मुण्डन गर्ने नमान्ने, एक छाकी राम्रोसँग नबस्ने, अथवा सामग्रीहरू जुटाउन नसक्ने, आफ्नो कर्ममा ध्यान नदिने अथवा कर्मलाई उपेक्षा गर्ने, किन गर्न पर्यो त नि भनेर कर्मलाई टार्न खोज्ने, देखावटी मात्रै गर्न खोज्ने, त्यस्ता खालका यजमानहरू छन् भने पण्डित पनि कतिपय शुद्ध आचरण नभएका पनि हुन सक्छन्, तर भएका धेरै छन्। असल पण्डित खोजेर उहाँहरूलाई सम्मानपूर्वक श्रद्धापूर्वक हामीले आफ्नो कर्मकाण्ड सम्पन्न गर्नुपर्छ। त्यहाँ शुद्ध मन्त्र उच्चारण होस्, विधि पुगोस्, श्रद्धा भक्ति होस्, पुरोहितमा पनि यजमानमा पनि, र दक्षिणा पनि करकापले होइन, बाध्यताले होइन, स्वेच्छाले चित्तबुद्ध तरिकाले दक्षिणा पनि गर्नुपर्छ पण्डितहरूलाई। यज्ञकी पत्नी दक्षिणा हुन्, दक्षिणा बिना यज्ञ सम्पन्न हुनै सक्दैन, त्यो नियम छ। त्यही भएर विधि विधान दक्षिणा मन्त्र श्रद्धा नपुगेको मनोमानी कर्मलाई, यज्ञलाई तामस यज्ञ भनिन्छ। यसबाट उल्टो फल मिल्छ, सुल्टो त के उल्टो फल मिल्छ, इच्छाएको पनि पुग्दैन, अनिष्ट हुन्छ, विनाश हुन्छ, त्यहाँनिर उत्पात हुन्छ। अगाडि भगवान भन्नुहुन्छ तपस्या पनि तीन प्रकारका हुन्छन्, के के हुन् र तपस्याका प्रकारहरू के के छन् भन्ने विषयमा भगवान भन्नुहुन्छ देवता, ब्राह्मण, गुरु र ज्ञानीहरूको पूजा, सेवा सत्कार, पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसा, यी शरीर सम्बन्धी तप कहिएका छन्, शरीर सम्बन्धी तपस्या कहिएका छन्। यो गर्नै पर्छ। शारीरिक तपस्या, सात्विक तपस्या गरिएन भने चित्तको चञ्चलतालाई रोक्न सकिँदैन। त्यसको लागि हामीले देवता, ब्राह्मण, गुरु, गाई, ज्ञानीजनहरूको सेवा सत्कार गर्नुपर्छ र पवित्रता, सरलता, ब्रह्मचर्यलाई अपनाउनुपर्छ। अहिंसा र शरीर सम्बन्धी तप यिनीहरूलाई भनिएको छ। अहिंसा परमो धर्म, अहिंसा हुनुपर्छ, ब्रह्मचर्य हुनुपर्छ, पवित्रता, सरलता। ब्रह्मचर्यको पनि आफ्नै नियम छ, त्यसलाई पालन गर्नुपर्छ। गृहस्थीको लागि छुट्टै नियम छ, सन्यासीको लागि छुट्टै नियम छ। यी सबै कुराहरू ख्याल गर्नुपर्छ र पवित्रता, सरलता हुनुपर्छ। देवता, ब्राह्मण, भक्तहरू, ज्ञानीहरूको सम्मान, सेवा सत्कार हुनुपर्छ। यसबाट हाम्रो संयम हुन्छ। गुरुजनको सेवा गर्यो भने हामीमा अनुशासन हुन्छ, संयम हुन्छ, विनम्रता हुन्छ। त्यसैले अग्रजनको, मान्यजनलाई सेवा सत्कार गर्नुको छुट्टै महत्त्व छ। अनुशासनको लागि, विनम्रताको लागि अत्यन्त आवश्यक छ। अगाडि भगवान भन्नुहुन्छ वाणीको तपस्या के हो त? वाणीमा संयम हुनुपर्छ, प्रिय वचन बोल्नुपर्छ। सत्य बोले पनि अलिक घोच्ने तरिकाले बोल्नुहुन्न क्या। सत्यम वद, प्रियम वद, मा ब्रूयात् सत्यम अप्रियम। सत्य बोल्दा पनि सत्य बोल, मिठो बोल, प्रिय बोल, यस्तो नबोल। सत्य बोल्दा पनि अलि कडा हिसाबले कठोर शब्दमा छेड्ने गरी नभन। सबैलाई प्रेमिल शब्द, नरम शब्दले सम्बोधन गर भनेर शास्त्रले भनेको छ। उद्वेग नगर्ने, कसैलाई विचलित गर्ने खालको, नतडपाउने, नघोच्ने खालको वचन, मृदु भाषण गर्नुपर्छ। रुखो बोल्न हुँदैन। सत्य हो भन्दैमा मुखमा जे आयो त्यही ठाडो शब्दले भन्न हुँदैन, मिलाएर बोल्नुपर्छ। यो ज्ञानीको लक्षण हो, तपस्वीको लक्षण त्यो हो। कसैलाई उद्वेग नगर्ने, प्रिय र हितकारक एवं यथार्थ वचन बोल्नुपर्छ। तथा जो वेद शास्त्रहरूको पठनको एवं परमेश्वरको नाम जपको अभ्यास छ, त्यो स्वाध्याय सम्बन्धी तप, त्यो वाणीको तप भनेको वेद शास्त्र, गीता आदिको पठन, स्वाध्याय, सत्सङ्ग नियमित गर्नुपर्छ। एक दिन गरेर हुँदैन, दिनदिनै गर्नुपर्छ। जसरी दिनदिनै भोजन खानुपर्छ नि, गीता दिनदिनै पढ्नुपर्छ, विष्णु सहस्रनाम दिनदिनै पढ्नुपर्छ, केही न केही भगवानका वाणी भएका संस्कृतमा लेखिएका यी शास्त्रहरू पढ्नुपर्छ। संस्कृत भाषा आफैमा के हो त? आफैमा सभ्य भाषा। संस्कृत भनेकै सभ्य, सुधारिएको, अत्यन्तै श्रेष्ठ सभ्य भाषा नै संस्कृत भाषा हो। त्यसैले संस्कृत भाषाको हामीले शास्त्रहरूको अध्ययन गर्नुपर्छ। संस्कृतको उच्चारण गर्दा गर्दै हाम्रो अटोमेटिक ध्यान लाग्छ हामीलाई, स्वाभाविक स्वतः ध्यान लाग्छ। चित्तको चञ्चलता दूर हुन्छ।
सत्सङ्ग स्वाध्याय गर्दा, पढ्दा, अध्ययन गर्दा संयम हुन्छ। त्यो अन्त चारतिर छरिएको मन विचार समेटिन्छ, समाहित चित्त भएर भगवानमा मन लाग्छ, आत्मबल बढेर आउँछ, नवजागृति हुन्छ, भगवानको प्रेम उर्लेर आउँछ। जो हामीसँग भित्र एउटा आनन्दको कुवा छ त्यसको मूल फुट्छ। यसरी हामी स्वाध्याय सत्सङ्ग गर्दा गर्दै यो एकाध घन्टाले हाम्रो जीवनमा ठुलो रूपान्तरण आउँछ, जो हामीले कल्पना पनि गर्न सकेका हुँदैनौँ। त्यो खालको रूपान्तरण हाम्रो जीवनमा सत्सङ्गबाट आइरहेको छ। त्यसको प्रत्यक्ष अनुभव हामीले आफै गरिरहेका छौँ। यो आफैमा एउटा तपस्या हो, आफैमा एउटा योग हो सत्सङ्ग। छुट्टै योग तपस्या छुट्टै गर्नुपर्छ भन्ने छैन। अहिले गर्दा गर्दै यहीँ सत्सङ्ग भइरहेको छ, यहीँ योग भइरहेको छ, यहीँ भगवानसँग हाम्रो जुडाव, लिङ्क, कनेक्सन भइरहेको छ। त्यसैले सत्सङ्ग स्वाध्याय योगलाई कहिले पनि छोड्नु हुँदैन। जतिसुकै बिजी भए पनि सत्सङ्गलाई समय निकाल्नुपर्छ। म बिजी भएँ, अब सत्सङ्ग छोडिदिउँ, भोलि गरे नि हुन्छ, केही छैन, होइन। पहिला सत्सङ्ग गर्ने अनि अरू काम गर्ने। यथासम्भव पहिलो प्राथमिकतामा सत्सङ्गलाई राख्नुपर्छ। स्वाध्यायमा प्रमथितव्यम भनेर वेदमा भनिएको छ। स्वाध्यायमा कहिले प्रमाद गर्नु हुँदैन, अल्छ्याइ गर्नु हुँदैन, ढिला सुस्ती गर्नु हुँदैन। जसले गर्यो त्यो मायाको वशीभूत भयो, संसारतिरै रम्यो, उसलाई संसार मिठो लाग्यो, भगवान तितो तितो लाग्यो, भगवान टर्रो टर्रो लाग्यो, संसार मिठो भयो। उल्टो होस्, संसार टर्रो तितो लागोस्, भगवान मिठो लाग्नुहोस्। हे प्रभु, हे नाथ, मैं आपको भुल्नु नहीं, हे नाथ हजुरलाई मैले कहिले भुल्न नपरोस् भनेर भगवानलाई अहर्निश प्रार्थना गर्नुपर्छ। दिनदिनै अभ्यासेन त कौन्तेय वैराग्येन च गृह्यते येन केन प्रकारेण मन कृष्णं निवेशयेत्। कुनै पनि प्रकारले नाचेर, गाएर, प्रसाद खाएर, सत्सङ्ग गरेर, तीर्थयात्रा गरेर हुन्छ कि भगवानका कथाहरू श्रवण गरेर हुन्छ कि आफूलाई जुन विधिबाट उत्तम लाग्छ त्यही विधिबाट भगवानमा लाग्नु हो। सबैको एउटै रुचि हुँदैन, सबैलाई नाच्न मन लाग्दैन, सबैलाई गाउन मन लाग्दैन, कसैलाई भ्रमण गर्न मन लाग्छ तीर्थयात्रा, कसैलाई सत्सङ्ग श्रवण गर्न मन लाग्छ, कसैलाई भजन सुन्न मात्रै मन लाग्छ, कसैलाई पूजा गर्न मन लाग्छ, कसैलाई ध्यान मात्रै गर्न मन लाग्छ। जसलाई जे छ रुचि, रुचिनाम वैचित्र्या द्विजकुटिल नाना पथजुषाम नृणामेको गम्यस्त्वमसि पयसा मणवैव। हाम्रो सनातन धर्म यति डेमोक्रेटिक, वैज्ञानिक, लोकतान्त्रिक छ कि जसलाई जुन रुचि, क्षमता, लगाव छ त्यही बाटोबाट गएर, जसरी हर नदीहरू जुन बाटोबाट जुन दिशाबाट बगे पनि समुद्रमै गएर उनीहरूको पर्यवसान हुन्छ, त्यसरी नै हाम्रो चित्त पनि जताबाट भगवानमा लाग्छ त्यो चित्तको पर्यवसान हुन, चित्तमा समाधि हुन जुन बाटो गए पनि हुन्छ। अनेक योग मार्गहरू छन्, अनेक साधना पद्धतिहरू छन्, जताबाट गए पनि हुन्छ। गीतामा एउटा मात्रै भनेर भगवानले भन्नुभएको छैन, धेरै विधिहरू भगवानले बताउनु भएको छ। धेरै विधि छन्, ज्ञान, भक्ति, वैराग्य, ध्यान, फल इच्छाको त्याग, कामनाको त्याग, स्वधर्मको पालना, अनेक अनेक विधिहरू भगवानले गीतामा बताउनु भएको छ। जुन विधि अपनाए पनि हुन्छ, हामीलाई जुन सहज लाग्छ, जुन छरितो लाग्छ। त्यसैले हाम्रो धर्म अत्यन्तै वैज्ञानिक र डेमोक्रेटिक धर्म पद्धति हो, सनातन वैदिक हिन्दू धर्म। यसमा क्रिस्चियन, मुस्लिमहरू, बुद्धिस्टहरू सबै अटाउँछन्, तर उनीहरूको पन्थामा हामी अटाउँदैनौँ। अत्यन्तै साँघुरो छ हाम्रो, फराकिलो चौडा छाती भएको सनातन धर्म हो। हामी जहाँ पनि जान सक्छौँ, तर उनीहरूकोमा हामी अटाउँदैनौँ, हाम्रोमा सबै अटाउँछन्। यही हाम्रो विशेषता हो, यही हाम्रो उदारता हो। आज त्यही भएर संसारमा सनातन धर्म मान्नेहरूको सङ्ख्या लगाव बढ्दो छ, हुनु पनि पर्छ। र भगवद् गीतामा सबैलाई स्वागत गरिएको छ। त्यसैले आज पश्चिमाहरू, विशेष गरी रसियनहरू, अमेरिकनहरू, युरोपियनहरू, अस्ट्रेलियनहरू, जापानिजहरू गीता पढ्छन्, आफ्नो भाषामा ट्रान्सलेट गरेर भगवद् गीता पढ्छन्।
आफूलाई जुन विधि सहज लाग्छ, ध्यान, ज्ञान, भक्ति, भजन, कुनै पनि मार्गमा लागेर उनीहरूले आफ्नो कल्याण गर्दैछन्। बुझ्नेहरू हो, मेरो क्राइस्टले भनेको त यो पो रहेछ, मेरो अल्लाहले भनेको त यो पो रहेछ, अथवा अमुक मेरो फलानु धर्मले भनेको त यो पो रहेछ, गीतामा रहेछ भनेर आज अलिकति पढेका, अलि बुझेका, अलि गहिराइमा गएकाहरूले चाहिँ भगवत गीतालाई नै रिफर गर्छन्। भगवत गीतालाई एउटा प्रामाणिक स्रोत मान्छन् उनीहरूले। यो हाम्रो लागि गौरवको विषय हो। त्यही भएर हामीले भगवत गीता बुझ्नु छ, बुझाउनु छ। भगवत गीताले हाम्रो जीवनशैली बनाउनको लागि भगवानले बताउनु भएको छ, सात्विक, राजसी, तामसी, हरेक कुरामा, व्यवहारमा, वाणीमा, कर्ममा, वस्त्रमा, दृष्टिमा, श्रद्धामा, हरेक कुरामा तीन गुण हुन्छ। कसको स्वभाव विशेषता के हो बताउँदै सात्विक हुनको लागि भगवानले प्रेरित गर्नुभएको छ। हुन्छ, मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। केही जिज्ञासा भावहरू छन् भने राख्न सक्नुहुन्छ।
मेरो प्रश्न छ।
हजुर हजुर।
यो हाम्रो यो पूजा आजा गर्दाखेरि गणेश भगवानलाई सबभन्दा पहिला पूजा गरिन्छ भन्ने कुरोमा अब हामीले पढिआएको हो, गर्ने पनि त्यही गरिआएको हो।
हो नि।
तर एउटा कुरा यो भक्ति प्रश्नोत्तरी भन्ने कार्यक्रम आउँछ, भक्ति मार्गको अनुसार त्यसमा भक्तिको हिसाबले त्यसमा जवाफ दिइन्छ। धेरै मान्छेले श्रोताहरूले सोध्छन् कि म त्यो कार्यक्रम नियमित सुन्छु। अनि त्यसमा प्रश्नकर्ताले के गरे भनेपछि, प्रश्न के गरे भनेपछि, मेरो घरको मन्दिरमा धेरै देवी देवताहरू चाहिँ छन्, कसलाई पूजा गर्ने भनेर भन्दाखेरि उहाँहरूको त्यो जवाफ के आयो भन्दाखेरि भक्ति मार्गको हिसाबले चाहिँ उहाँ जवाफ दिनुहुन्छ, भगवान एक हुनुहुन्छ। अब तपाईँले चाहिँ नि जुन देव जसलाई इष्ट मान्नु भएको छ उसलाई मात्रै पूजा गर्नुहोस्, होइन? अब ठिक छ, श्रद्धा सबैलाई गर्ने, पूजा गर्दाखेरि उहाँलाई पूजा गर्ने, अनि प्रसाद पनि चढाउने बेलामा उहाँलाई चढाउने भनेर जवाब दिनुभएको छ। अनि अब हामी त पहिले त श्री गणेशाय नमः भनेर भन्छौँ, पहिला गणेश भगवानलाई गर्छौँ। तर उहाँको भनाइ के आयो भनेपछि आफ्नो अरूलाई श्रद्धा गर्नु, आफ्नो इष्टलाई पूजा गर्नु। अनि एउटा त्यो प्रश्न सुन्ने बेलामा फेरि पहिले कसलाई गर्ने त भन्ने अरू कसैले सोधे फेरि, अनि पहिले आफ्नै इष्टलाई गर्नु भनेर भन्नुभएको छ। यसमा अलिकति व्याख्या चाहिँ यस भन्ने
ठिक छ, कस्तो राम्रो, यो एकदमै राम्रो प्रश्न हो। जस्तो म यसको एउटा उदाहरण म दिन्छु है त, यसको बारेमा धेरै छलफल जिज्ञासा भएका छन्। जस्तै एउटा घरमा एउटा नवविवाहिता स्त्री घरमा जब विवाह गरेर आउनुहुन्छ बुहारीको रूपमा, उहाँले सर्वस्व त कसलाई मानेर आउनुभएको छ? आफ्नो पतिलाई हो। पति सर्वस्व हो नि, पति परमेश्वर हो नि। त्यो पति नभएको भए त उहाँ त्यो घरमा आउनुहुन्थेन। पतिसँग विवाह गरेर उहाँसँग जिउँछु मर्छु भनेर होइन, उहाँसँगै मेरो अब बाँकी जीवन म रमाउँछु बाँच्छु भनेर आउनुभयो। नारीको जीवन त्यस्तो हुन्छ नि। तर त्यो नारीले के गर्नुपर्छ? आफ्नो पतिलाई खाना खुवाउनुहुन्छ होइन, पुत्र पुत्री छोराछोरी नै हुन्छन्, अथवा भतिजा भतिजीहरू अरू हुन्छन्, देउरानी जेठानीहरू हुन्छन्। त्यो घरमा धेरै सदस्यहरू पनि हुनुहुन्छ। कतै आवाज आएको छ कि? सबै सदस्यहरू हुनुहुन्छ नि त घरमा त। आफ्नो पतिको मात्रै सेवा गरेर हुन्छ र? हुँदैन। बरु कुरो चाहिँ के हो भने त्यो परिवारका सबै सदस्यहरूको हुन् भन्दा पतिकै सम्बन्धी हुन्, हो नि। पतिकै माता, पतिकै पिता, पतिकै दाजु बहिनी, भतिजा भतिजी, त्यो परिवार त पतिकै हो नि, पतिको भन्दा अलग त होइन। त्यो परिवारका हरेक सदस्यलाई आफ्नो पतिभन्दा अलग, पतिको सम्बन्धभन्दा अलग देख्न भएन। पतिकै भाव नगरे पनि पतिकै प्रियजन हुन् नि त, सबैको सेवा गर्नु पर्यो नि। बरु सबैको सेवा गरेर अन्तिममा पतिको सेवा गरे पनि हुन्छ। अथवा पतिलाई मात्रै खुवाउने, सेवा शुश्रूषा गर्ने, रिझाउने, अरूलाई वास्तै नगर्ने। अहिले आधुनिक समाजमा त्यस्तो छ। बिहा गरेका भर्खरका चाहिँ नानीहरू छोरीहरू के गर्छन्? पतिसँग मात्रै बस्ने, अरू सासु ससुराको सेवा पनि नगर्ने, घरको मतलब पनि नगर्ने, बरु घर छोडेरै बस्ने, अरूलाई वास्तै नगर्ने, घरमा अरूको सेवा शुश्रूषा, वृद्ध वृद्धा बालबच्चाहरूको नगर्ने, त्यस्तो खालको पनि छ। त्यो स्वार्थ हो। यहाँ भन्न खोजेको आशय के हो भने, ल घरमा हाम्रो पाञ्चायन देवता लक्ष्मी गणेश लगायत अब देवीहरू, देवीका विभिन्न स्वरूपहरू, गणेशको स्थापना, पञ्चायन स्वरूपको स्थापना हरेक हिन्दूको घरमा प्रायः जसो हुन्छ। ल हामीले कुनै मन्त्र दीक्षा लियौँ, कुनै सम्प्रदायमा लागेर अथवा नलागेर इष्टदेव पनि बनायौँ, बनाउनु पर्छ। इष्टदेव किन बनाउने भन्दा इष्टदेवमा बनाएर हामीले ध्यान भक्ति नाम जप्यौँ भने हाम्रो छिटो प्रगति हुन्छ, भगवानको प्राप्ति हुन्छ, निश्चित हो। तर हामीले एउटा कुरो गीता अनुसार, अब गीता पढेकोले चाहिँ यस्तो गल्ती गर्दैन, पूजा गणेशको नि गर्नुपर्छ, शिवजीको नि गर्नुपर्छ, घरमा स्थापित सबै देवताको पूजा गर्नुपर्छ, यतिसम्म कि नाग देवताको पनि पूजा गर्नुपर्छ। अरू थाने भूमिहरू जो जो छन् आफूले पुज्ने गरेका कुल पितृ, बेला बेलामा पितृको लागि पितृ पूजा आफ्नो ठाउँमा छ, कुलदेवताको पूजा गर्ने बेलामा गर्नु पर्यो, नागको पूजा गर्नु पर्यो। सनातन धर्ममा त धेरै छन् नि त हामीले बुझ्नुपर्ने। गाईको पूजा गरिन्छ, तुलसीको पूजा गरिन्छ, हो तुलसीको मठमा लगेर अमलाको बोटमुनि पूजा गरिन्छ, विभिन्न स्थानमा पूजा गरिन्छ। हो त्यो पूजा सम्मान हामीले सबैलाई गर्नुपर्छ। तर कुन भावमा? मेरै प्रभुका, मेरै कृष्णको स्वरूप हो। अहिले मैले भने नि गणेशजी कृष्णकै स्वरूप हुनुहुन्छ, हो कि होइन? सूर्यनारायण पनि कृष्णकै स्वरूप हो। विभूति योगमा त भगवानले बताउनु भएको छ नि त, मै रवि हुँ भन्नुभएको छ नि, मै प्रकृति हुँ भन्नुभएको छ, मेरै प्रकृति हुन् भनेपछि देवी त सबै कृष्णकै स्वरूप हुन्। कृष्णा हुन् ती, भगवती हुन्, देवी हुन्, माता हुन्, कृष्णकै अर्धाङ्गिनी हुन् नि त। धरती पनि, गाई पनि, तुलसी पनि, दुर्गा पनि हुन्, राधा पनि हुनै हुन्। राधा र दुर्गा पनि एउटै हुन्। अब हाम्रो संसारमा ऊ पति र पत्नी, एउटाको पत्नी र अर्काको पत्नीमा चाहिँ कित्ताकाट गर्नुपर्छ, सम्पत्तिमा कित्ताकाट गर्नुपर्छ, संसारिक सम्बन्धमा हो। तर भगवानको सम्बन्धमा भगवानले लीलाको लागि दुई रूप लिनुभएको हो, तर राधा, दुर्गा, उमा, गौरी एउटै हुन्। पुराणमा प्रशस्त प्रमाण आउँछ। ती विष्णु भगवान, ती शिव भगवान, ती गणेश भगवान, ती सूर्य भगवान, ती सबै एउटै हुन्। नित्य लीलाको लागि मात्रै अनेक रूपमा प्रकट हुनुभएको हो। भगवान एउटै हो। संसार चलाउनको लागि, सृष्टिमा लीला गर्नको लागि गणेश पनि चाहियो, देवी पनि चाहियो माता। गणेशले रिद्धि सिद्धि दिनुहुन्छ, देवी माताले पनि पालना गर्नुहुन्छ, सूर्यनारायणले जगतको रक्षा गर्नुहुन्छ, जगत चलाउनुहुन्छ, नवग्रहका अधिपति हुनुहुन्छ उहाँ। शिवजीले संहार गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ, अनि भगवान श्री विष्णुले प्रेम भक्ति दिनुहुन्छ। सबैको आफ्नो आफ्नो भूमिका छ नि त, त्यही भएर सबैले पूजा गर्नुपर्छ। हेर्नुहोस्, यदि कसैले मैले मेरो त इष्टदेव फलानु भनेर अरू भगवानलाई चाहिँ एकदमै धुलो मैलो हुने गरेर वास्तै गर्दैन, पूजै गर्दैन, सेवा नै गर्दैन, भोगै लगाउँदैन भने त्यो व्यक्ति त महास्वार्थी हो, उसले बुझेकै छैन। उयो अघि नै मैले उदाहरण दिएँ नि, पत्नीले पतिको मात्रै सेवा गरेर सासू ससुरा र अन्य सदस्यहरूको उपेक्षा गरे जस्तो हो। त्यसैले भक्तले सबैलाई भगवत भावले सम्मान गर्नुपर्छ। भनिएको छ नि, माता श्री लक्ष्मी देवी पिता देवो जनार्दन बान्धवा विष्णु भक्ताश्च स्वदेश भुवनत्रयम। अथवा माता श्री पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिव भक्ताश्च स्वदेश भुवनत्रयम। जसरी भन्दा नि हुन्छ। मेरो माताको हो लक्ष्मी हो, मेरो पिता विष्णु हो, नारायण हो, र मेरो बान्धवको हो नि त मेरा दाजुभाइ दिदीबहिनी परिवारका सदस्यको हुन्, वैष्णवहरू हुन्, र यो सारा तिनै लोक तिनै भुवन चाहिँ मेरो घर हो भनेर एउटा भक्तले भन्छ। अनि कसैलाई पूजा नगर्ने सम्मान नगर्ने छुट हामीलाई छैन। यत्किञ्च भूतम प्रणमेदनन्य, भागवतमा आउँछ, खम्बायुमग्नि सलिलम महिम च ज्योतिंसी सत्वादि दिशो ध्रुवादिन सरित समुद्राश्च हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। सबै भगवानकै विविध स्वरूप हुन्, विभूति हुन्। मैले जसलाई भेट्छु जहाँ भेट्छु मैले प्रणाम गर्नुपर्छ, कृतज्ञ हुनुपर्छ सबैप्रति, सबैलाई सम्मान प्रेम गरेर झुक्नुपर्छ, यथायोग्य पूजा सेवा गर्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले इष्टदेव एउटा भए पनि सबैलाई इष्टकै अनेक स्वरूप सम्झेर पूजा सम्मान गर्नुपर्छ। हरे कृष्ण। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। आज पुष्प प्रभुले नै गर्नुहोला। हजुरले श्रीमद् भागवतको दशम स्कन्धको रुक्मिणी हरणको प्रसङ्ग छ, 53औं अध्यायमा।
पुस्तक लिएर आउँछु।
हस्। आज हरिओमबाट को हुनुहुन्छ? महेश गुरु हुनुहुन्छ कि को हुनुहुन्छ? हरिओम हरिओम, आफ्नो परिचय दिनु होला है। शम्भु गुरु पनि आइसक्नु भएको छ। नारायण। अनि यता अहिले कति आयो? 18 जना छौँ ल, ठिक छ। जोसँग भागवतजीको पुस्तक छैन लिनुहोला है कृपया। जसको घरमा भागवतको पुस्तक छैन लिनुहोला, किनकि गीता र भागवत भयो भने हाम्रो पूर्णता
एकजना भुटानबाट चाहिँ नि एकजना सर जोइन हुन्छु भन्नुभएको थियो, जोइन भएन भन्नुभएको थियो।
ए हजुर, ए लिङ्क दिनुहोस् न, लिङ्कमा क्लिक गरेपछि हुन्छ, पासवर्ड हाल्नु पर्दैन।
यहाँ देखिएन के नाममा छ के नाममा छ।
फेरि पठाइदिनुहोस् त।
भएन, मैले पठाएको खुलेन भन्दै हुनुहुन्थ्यो।
ए खुल्छ खुल्छ, पासवर्ड हाल्न पर्दैन, आफै खुल्छ।
I have भनेर पठाउनु भएको छ मेसेज।
ए हो,
यस्तो गुरुदेव,
त्यो रेडमी भनेको हो कि भन्ने शङ्का लाग्यो।
कम्प्युटर टेबल सानो छ, त्यही भएर त्यो पुस्तक अटेन उता राखेको हो।
हस् हस्, के भन्दै हुनुहुन्छ लक्ष्मीजीले, के भन्दै हुनुहुन्छ?
त्यो हाम्रो के लिङ्कमा दुईटा लिङ्क छ नि त, युट्युबको र जुमको।
ए त्यो ख्याल गर्नु पर्यो।
अनि कता चाहिँ लिङ्कमा जानुहुँदैछ अनि यता जुममा जोइन हुनु
माथिल्लोमा क्लिक गर्नु पर्यो, माथिपट्टि जुम हो त्यहाँ क्लिक। अनि कसैको कस्तो हुन्छ भने जुम खोल्ने भन्दै गर्दा ऊ आउनुभयो है। स्वागतम हजुर, हरिओम स्वागतम। उहाँ नै हुनुहुन्छ कि?
द्वारका गमन श्री बलरामको विवाह त होइन?
हजुर, रुक्मिणी हरण हजुर, आज 53 अध्याय अथवा त्रिपञ्चाशत्तमोऽध्यायः रुक्मिणी हरण।
467 पेज, 467।
हजुर।
अथ त्रिपञ्चादशो अध्याय, त्रिपञ्चाशत्तमो अध्याय, रुक्मिणी हरण। रुक्मिणी हरणको
रुक्मिणी हरण हो।
श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्णले विदर्भ राजकुमारी रुक्मिणीको यो सन्देश सुनेर आफ्नो हातले ब्राह्मणको हात समात्नुभयो र हाँस्दै भन्नुभयो। भगवान श्री कृष्णले भन्नुभयो, ब्राह्मण, जसरी विदर्भ राजकुमारी मलाई चाहन्छन् त्यसरी नै म पनि उनलाई चाहन्छु। मेरो चित्त उनैमा आसक्त छ। कहाँसम्म भनौँ, मलाई रातको समय निद्रा समेत आउँदैन। म जान्दछु कि रुक्मीले द्वेषवश मसँगको विवाह रोकिदिएका छन्। तर ब्राह्मण, तपाईँ देख्नुहुनेछ, जसरी काठहरूलाई मथेर एक अर्कासित रगडेर मनुष्य त्यसबाट आगो निकाल्दछ, त्यसरी नै युद्धमा ती नामधारी क्षेत्रीय कुल कलङ्कहरूलाई तहस नहस पारी एकमात्र मलाई नै भज्ने परम सुन्दरी राजकुमारीलाई अवश्य हरेर ल्याउनेछु। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, मधुसूदन श्री कृष्णले यो जानेर कि रुक्मणीको विवाहको लग्न पर्सि राति नै छ, सारथीलाई आज्ञा दिँदै भन्नुभयो, दारुक, कति पनि ढिला नगरी रथ तयार पारेर ल्याऊ। दारुकले भगवानको रथमा शैव्य, सुग्रीव, मेघपुष्प र बलाहक नामका चार घोडा जोतेर त्यसलाई लिएर आए र हात जोडेर भगवानको सामुन्ने उभिए। सूर्यनन्दन श्रीकृष्णले ब्राह्मणलाई पहिला रथमा चढाएर फेरि आफू पनि सवारी हुनुभयो र शीघ्रगामी घोडाहरूद्वारा एकै रातमा आनर्त देशबाट विदर्भ देशमा पुग्नुभयो। कुण्डिन नरेश महाराज भीष्मक आफ्नो ज्येष्ठ पुत्र रुक्मीको स्नेहवश आफ्नी कन्या शिशुपाललाई दिनका लागि विवाहोत्सवको तयारी गरिरहेका थिए। नगरका राजपथ, चौबाटो तथा गल्ली गोरेटो बडार कुरार गरी त्यसमाथि पानी छर्कन लगाएका थिए। चित्र विचित्र रङ्गी बिरङ्गी साना ठुला झन्डा र पताकाहरू लगाइएका थिए। तोरण टाँगिएका थिए। त्यहाँका स्त्री पुरुष पुष्पमाला, हार, इत्र, फुलेल, चन्दन, गहना तथा निर्मल वस्त्रहरूबाट सजिएका थिए। त्यहाँका सुन्दर सुन्दर घरहरूबाट धूपको सुगन्ध फैलिरहेका थिए। परीक्षित, राजा भीष्मकले पितृ र देवताहरूको विधिपूर्वक पूजा गरी ब्राह्मणहरूलाई भोज गराए र नियमानुसार स्वस्ति वाचन पनि गराए। सुशोभित दाँत भएकी परम सुन्दरी राजकुमारी रुक्मणीलाई स्नान गराए। उनका हातमा मंगलसूत्र, चुरा बाला लगाइदिए। कुलदेवता स्थापना गरियो। दुई नयाँ नयाँ वस्त्र उनलाई पहिराइदिए र उनी उत्तम उत्तम आभूषणहरूले विभूषित भइन्। श्रेष्ठ ब्राह्मणहरूले साम, ऋग र यजुर्वेदका मन्त्रहरूद्वारा उनको रक्षा गरे र अथर्ववेदका विद्वान पुरोहितले ग्रह शान्तिका लागि हवन गरे। राजा भीष्मक कुल परम्परा र शास्त्रीय विधिहरूको ठूला जानकार थिए। उनले सुन, चाँदी, वस्त्र, सक्खर मिलाइएको तिल र गाईहरू ब्राह्मणहरूलाई दान दिए। यसै प्रकार चेदी नरेश राजा दमघोषले पनि आफ्ना पुत्र शिशुपालका निम्ति मन्त्रज्ञ ब्राह्मणहरूद्वारा आफ्नो पुत्रको विवाह सम्बन्धी मङ्गल कृत्य गराए। यसपछि मद चुहाउने हात्तीहरू, सुनका मालाहरूले सजाइएका रथ, पैदल तथा घोडा सवारका चतुरङ्गिणी सेना साथ लिएर कुण्डिनपुर पुगे। विदर्भराज भीष्मकले परसम्म गएर उनको स्वागत सत्कार र प्रथा अनुसार अर्चना पूजा गरे। यसपछि उनीहरूलाई पहिलादेखि नै निश्चित गरिएको जनवासहरूमा, भवनहरूमा आनन्दपूर्वक राखे। त्यस जन्तीमा शाल्व, जरासन्ध, दन्तवक्त्र, विदुरथ र पौण्ड्रक आदि शिशुपालका हजारौं मित्र नरपति आएका थिए। ती सबै राजा श्रीकृष्ण र बलरामका विरोधी थिए र राजकुमारी रुक्मणी शिशुपाललाई नै प्राप्त होस् भन्ने विचारले आएका थिए। उनीहरूले आआफ्ना मनमा यो पहिलेदेखि नै निश्चय गरिराखेका थिए कि यदि श्रीकृष्ण बलराम आदिले यदुवंशीहरूका साथ आएर कन्यालाई हर्ने चेष्टा गरे भने हामी सबै मिलेर त्यससित लड्नेछौँ। यही कारण थियो कि ती राजाहरूले आआफ्ना पुरा सेना र रथ, घोडा, हात्ती आदि पनि आफूसँगै ल्याएका थिए। जब भगवान बलरामले विपक्षी राजाहरूको यो तयारीको पत्तो लगाउनुभयो, तब उहाँलाई त्यहाँ लडाईँ झगडाको ठूलो आशंका भयो। यद्यपि उहाँ श्रीकृष्णको बल विक्रम जान्नुहुन्थ्यो, तर पनि भातृ स्नेहवश तुरन्तै हात्ती, घोडा, रथ र पैदलहरूको ठूलो चतुरङ्गिणी सेना साथ लिएर कुण्डिनपुर जानका लागि प्रस्थान गर्नुभयो। यता परम सुन्दरी रुक्मणी भगवान श्रीकृष्णको शुभागमनको प्रतीक्षा गरिरहेकी थिइन्। उनले देखिन्, श्रीकृष्ण त के भन्नु, अहिलेसम्म ब्राह्मण पनि फर्किएनन्। तब उनी अत्यन्त चिन्तामा परेर सोच्न लागिन्, अहो, अब म अभागिनीको विवाह हुनमा केवल एक रात बाँकी छ, तर मेरो जीवन सर्वस्व कमलनयन भगवान अझसम्म पनि आउनु भएन। यसको के कारण हुन सक्दछ, केही निश्चय हुन सकेन। यो मात्र होइन, मेरो सन्देश लिएर जाने ब्राह्मण पनि त अहिलेसम्म फर्केनन्। यसमा सन्देह छैन कि भगवान श्रीकृष्णको स्वरूप परम शुद्ध छ र विशुद्ध पुरुष नै उहाँसित प्रेम गर्न सक्दछन्। उहाँले ममा केही न केही दोष देख्नुभयो होला, त्यसैले त मेरो हात समात्नका लागि, मलाई स्वीकार गर्नका लागि उद्यत भएर उहाँ यहाँ आइरहनु भएको छैन। ठिक छ, मेरो भाग्य नै मन्द छ। विधाता र भगवान शङ्कर पनि मेरो अनुकूल छन् जस्तो लाग्दैन। यो पनि सम्भव छ कि रुद्रपत्नी गिरिराजकुमारी सती पार्वती मसित अप्रसन्न छिन्। परीक्षित, रुक्मणी यस्तै चिन्तामा परिरहेकी थिइन्। उनका सम्पूर्ण मन र सारा मनोभाव भक्त मन चोर भगवानले चोर्नु भएको थियो। उनले उहाँलाई सोच्दा सोच्दै अझै समय छ यस्तो सम्झेर आफ्नो आँसुले भरिएका नेत्र बन्द गरिन्। परीक्षित, यस प्रकार रुक्मणी भगवान श्री कृष्णको शुभागमनको प्रतीक्षा गरिरहेकी थिइन्। त्यसै समय उनको बायाँ जाँघ, भुजा र नेत्र फरफराउन लागे, जुन प्रियतमको आगमनको प्रिय संवाद सूचित गरिरहेका थिए। त्यतिमै भगवान श्री कृष्णले पठाउनुभएका ती ब्राह्मण आइपुगे र उनले अन्तःपुरमा राजकुमारी रुक्मणीलाई यस प्रकार देखे मानौ कुनै ध्यानमग्न देवी हुन्। सती रुक्मणीले देखिन्, ब्राह्मणको मुख प्रफुल्लित छ, उनको मन र अनुहारमा कुनै प्रकारको हडबडाहट छैन। तिनलाई देखेर उनले लक्षणहरूबाटै बुझिन् कि भगवान श्रीकृष्ण आउनुभयो। फेरि प्रसन्नपूर्वक मुस्कुराउँदै उनले ब्राह्मणसित सोधिन्। तब ब्राह्मणले निवेदन गरे कि भगवान श्रीकृष्ण यहाँ आउनुभएको छ र उहाँको मुरी मुरी प्रशंसा गरे। यो पनि बताए कि राजकुमारी, तपाईलाई लैजान उहाँले सत्य प्रतिज्ञा गर्नुभएको छ। भगवानको शुभागमनको समाचार सुनेर रुक्मणीको हृदय आनन्दले प्रसन्न भयो। उनले यसको बदलामा ब्राह्मणका लागि भगवान बाहेक अरू केही दिने केही प्रिय नदेखेर ब्राह्मणलाई केवल नमस्कार गरिन्, अर्थात् जगतको समग्र लक्ष्मी ब्राह्मणलाई सुम्पिदिन्। राजा भीष्मकले सुने कि भगवान श्री कृष्ण र बलराम मेरी कन्याको विवाह हेर्नका लागि उत्सुकतावश यहाँ आउनुभएको छ। तब उनले तुरही, भेरी आदि बाजा बजाउँदै पूजाको सामग्री लिएर उहाँको स्वागत गरे र मधुपर्क, निर्मल वस्त्र तथा उत्तम उत्तम उपहार दिएर विधिपूर्वक उहाँको पूजा गरे। भीष्मक बडो बुद्धिमान थियो। भगवानप्रति उनको ठुलो भक्ति थियो। उनले भगवानलाई सेना र सारथीहरूसहित समस्त सामग्रीहरूले युक्त निवास स्थानमा बसाएर उहाँको यथावत आतिथ्य सत्कार गरे। विदर्भराज भीष्मकको निमन्त्रणामा जति राजा आएका थिए, उनले तिनको पराक्रम, अवस्था, बल र धन अनुसार सारा इच्छित वस्तुहरू दिएर सबैको राम्ररी सत्कार गरे। विदर्भ देशका नागरिकहरूले जब सुने कि भगवान श्रीकृष्ण यहाँ आउनुभएको छ, तब तिनीहरू भगवानको निवास स्थानमा आएर आफ्ना नयनाञ्जलीले उहाँको मुखारविन्दको मकरन्द रस पिउन लागे। उनीहरू आफैसित यस प्रकार कुराकानी गरिरहेका थिए, रुक्मणी उनैको अर्धाङ्गिनी हुन योग्य छिन् र यी परम पवित्र मूर्ति श्याम सुन्दर रुक्मणीको नै योग्य पति हुन्, अरू कोही उनको पत्नी हुन योग्य छैनन्। यदि हामीबाट आफ्नो पूर्वजन्म वा यस जन्ममा कुनै पनि सत्कर्म गरिएको छ भने त्रिलोक विधाता भगवान हामीमाथि प्रसन्न भएर यस्तो कृपा गरून् कि श्याम सुन्दर श्री कृष्णले नै विदर्भ राजकुमारी रुक्मणीको पाणिग्रहण गरून्। परीक्षित, जुन समय प्रेम परवश भएर पुरवासीहरू परस्पर यस प्रकार कुराकानी गरिरहेका थिए, त्यसै समय रुक्मणी अन्तःपुरबाट निस्केर देवीको मन्दिर जान हिँडिन्। उनको रक्षामा धेरै सैनिक नियुक्त थिए। उनी प्रेममूर्ति श्रीकृष्णचन्द्रका चरणकमलहरूको चिन्तन गर्दै भगवती भवानीको पाद पल्लवहरूको दर्शन गर्नका लागि पैदल नै गइन्। उनी स्वयं मौन थिइन् र आमाहरू तथा सखी सङ्गीहरूले चारैतिरबाट उनलाई घेरेका थिए। शूरवीर राजसैनिक हातहरूमा अस्त्र शस्त्र बोकेर कवच पहिरिएर उनको रक्षा गरिरहेका थिए। त्यस समय मृदङ्ग, शङ्ख, ढोल, तुरही र भेरी आदि बाजा बजिरहेका थिए। धेरैजसो ब्राह्मण पत्नीहरू पुष्पमाला, चन्दन आदि सुगन्ध द्रव्य र गहना कपडाहरूले सजीसजाउ भएर सँगसँगै गइरहेका थिए र अनेकौं प्रकारका सामग्री लिएका सहस्र श्रेष्ठ वाराङ्गनाहरू पनि साथै थिए। गाउनेहरू गाउँदै, बजाउनेहरू बजाउँदै हिँडिरहेका थिए र सूत, मागध तथा बन्दीजन दुलहीको चारैतिर जय जयकार गर्दै वीरत बखान गर्दै गइरहेका थिए। देवीको मन्दिरमा पुगेर रुक्मणीले आफ्नो कमल सदृश सुकोमल हात पाउ धोइन्, आचमन गरिन्। यसपछि बाहिर भित्रबाट पवित्र एवं शान्त भावले युक्त भएर अम्बिका देवीको मन्दिरमा प्रवेश गरिन्। धेरैजसो विधि विधान जान्ने पाका वृद्धा ब्राह्मणीहरू उनैका साथ थिए। उनीहरूले भगवान शङ्करकी अर्धाङ्गिनी भवानीलाई र भगवान शङ्करलाई पनि रुक्मणीद्वारा प्रणाम गराए।
रुक्मणीले भगवतीसित प्रार्थना गरिन्, अम्बिका माता, हजुरको काखमा बसेका आफ्ना प्रिय पुत्र गणेशलाई तथा हजुरलाई म बारम्बार नमस्कार गर्दछु। हजुर यस्तो आशीर्वाद दिनुहोस् कि मेरो अभिलाषा पूर्ण होस्। भगवान श्री कृष्ण नै मेरो पति हुन्। यसपछि रुक्मणीले जल, गन्ध, अक्षता, धूप, वस्त्र, पुष्पमाला, हार, आभूषण, अनेकौं प्रकारका नैवेद्य, उपहार र आरती आदि सामग्रीहरूद्वारा अम्बिका देवीको पूजा गरिन्। त्यसपछि उक्त सामग्रीहरूबाट तथा नुनिलो पुवा, पान, कण्ठसूत्र, फल, उखुबाट सुहागिन ब्राह्मणीहरूको पनि पूजा गरिन्। तब ब्राह्मणीहरूले उनलाई प्रसाद र आशीर्वाद दिए। दुलहीले ब्राह्मणीहरू तथा माता अम्बिकालाई नमस्कार गरी प्रसाद ग्रहण गरिन्। पूजा अर्चनाको विधि समाप्त भएपछि उनले मौन व्रत तोडिन् र रत्नजडित औँठीहरूले जगमगाइरहेका करकमलद्वारा सङ्गीहरूको हात समातेर उनी गिरिजा मन्दिरबाट बाहिर निस्किन्। परीक्षित, रुक्मणी भगवानको मायाको समान नै ठुला ठुला धीर वीरहरूलाई पनि मोहित पार्दथिन्। उनको कटिभाग अति नै राम्रो र पातलो थियो। मुखमण्डलमा कुण्डलहरूको शोभा जगमगाइरहेका थिए। उनी किशोर तथा तरुण अवस्थाको बीचमा स्थित थिइन्। नितम्बमा जडिएका करधनी शोभायमान भइरहेका थिए। वक्षस्थल केही बढेका थिए र उनको दृष्टि झुन्डिरहेका केशका कारण केही चञ्चल भइरहेका थिए। उनका ओठहरूमा मनोहर मुस्कान थियो। उनका दाँतहरूको कान्ति कुन्दकलीको समान परम उज्ज्वल थियो, तर पाकेका बिम्ब फलहरूको समान राता राता ओठहरूको चमकले त्यसमाथि पनि लालिमा छाइरहेको थियो। उनका पाउका पाउजू चम्किरहेका थिए र तिनमा लगाइएका साना साना घन्टी झुनुनु झुनुनु गरिरहेका थिए। उनी आफ्ना सुकुमार चरण कमलहरूद्वारा पैदलै राजहंसको गतिले हिँडिरहेकी थिइन्। उनको त्यो अपूर्व छवि देखेर त्यहाँ आएका ठुला ठुला यशस्वी वीर सबै मोहित भए। कामदेवले नै भगवानको कार्य सिद्ध गर्नका लागि आफ्ना बाणहरूले तिनका हृदय जर्जर पारिदिए। रुक्मणी यस प्रकार यस उत्सव यात्राको निहुले मन्द मन्द गतिमा हिँडेर भगवान श्रीकृष्णमाथि आफ्नो रूप राशि सौन्दर्य समर्पित गरिरहेकी थिइन्। उनलाई देखेर र उनका खुलेका मुस्कान तथा लजालु हेराइमा आफ्नो चित्त लुटाएर ती ठुला ठुला नरपति एवं वीर यति मोहित र बेहोस भए कि तिनका हातबाट अस्त्र शस्त्र छुटेर झरे र ती स्वयं पनि रथ, हात्ती तथा घोडाहरूबाट धरतीमा लडे। यस प्रकार रुक्मणी भगवान श्री कृष्णको शुभागमनको प्रतीक्षा गर्दै आफ्ना कमलको कोष समान सुकुमार चरणहरूलाई बिस्तारै बिस्तारै अगाडि बढाइरहेकी थिइन्। उनले आफ्नो बायाँ हातका औँलाहरूले मुखतिर छरिएका सुन्दर कपाल पन्साएर त्यहाँ आएका नरपतिहरूलाई लजालु हेराइले हेरिन्। त्यसै समय उनलाई श्याम सुन्दर भगवान श्रीकृष्णको दर्शन भयो। राजकुमारी रुक्मणी रथमा चढ्न मात्र आँटेकी थिइन्। भगवान श्रीकृष्णले समस्त शत्रुहरूले हेर्दा हेर्दै तिनको बीचबाट रुक्मणीलाई उचालेर ती सैकडौँ राजाहरूको शिरमाथि पाउ राखेर उनलाई आफ्नो त्यस रथमाथि राख्नुभयो जसको ध्वजामा गरुडको चिन्ह लगाइएको थियो। यसपछि जसरी सिंह स्यालहरूका बीचबाट आफ्नो भाग लिएर जान्छ, त्यसरी नै रुक्मणीलाई लिएर भगवान श्रीकृष्ण बलराम आदि यदुवंशीहरूका साथ त्यहाँबाट प्रस्थान गर्नुभयो। त्यस समय जरासन्धका वशवर्ती अभिमानी राजाहरूलाई आफ्नो त्यो निकै भारी तिरस्कार र यश कीर्तिको नाश असह्य भयो। ती साराका सारा चिडिएर भन्न लागे, अहो हामीलाई धिक्कार छ, आज हामीहरू धनुष धारण गरी उभि नै रह्यौँ र ती ग्वालाले जसरी सिंहको भागलाई मृगले लिएर जान्छ त्यसै प्रकार हाम्रो सारा यश खोसेर लिए। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे रुक्मणी हरणं नाम 53तमो अध्याय। हरे कृष्ण।
हरि ओम हरि ओम।
धन्यवाद प्रभु।
गुरुदेव।
हजुर हजुर।
नमस्कार। भुटानबाट मेरो एकजना मित्र त्यहाँ जोइन हुनुभएको छ, हरिओम नामबाट।
ए, हरिओमबाट, हजुर हजुर, परिचय गराउन, मैले अहिले देखिरहेको छु।
अस्पतालको काम गर्दै हुनुहुन्छ, ड्युटीमै हुनुहुन्छ।
हजुर।
उहाँ जोइन गर्नुभयो। उहाँ परिचय गर्नु सर।
हजुर हजुर। हरिओम, उहाँको शुभ नाम हजुर?
धन सर।
शुभ नाम हजुरको भन्नुहोला, परिचय दिनुहोला, कहाँबाट हुनुहुन्छ?
ए धन सर।
हजुर हजुर, मेरो आवाज सुन्नु हुँदैछ हजुरहरूले?
सुनिन्छ।
परिचय दिनुहोस् त आफ्नो।
ए, मेरो नाम चाहिँ धनबहादुर घलेगु हजुर, म चाहिँ भुटानबाट हजुर।
भुटानबाट। भुटान कुन ठाउँ हो?
हजुर हजुर हजुर। हजुर।
कुन ठाउँ हो?
म अहिले थिम्पूमा छु हजुर।
थिम्पूमै हो। हजुर, पहिलेदेखि
ड्युटीमै हो?
हजुर हजुर।
त्यहीँको नागरिक हुनुहुन्छ हजुर कि?
म होइन, म भुटानको नागरिक त भए पनि तर म साउदर्न साइडको हो कि हजुर।
ए, साउदर्न साइड हो। ए
पहाडीको भनौँ न।
त्यही त, नेपाली भाषा बोल्ने भएपछि त यता नेपाली कम्युनिटीबाटै हुनुहुन्छ पहिला।
हजुर हजुर हजुर।
कस्तो राम्रो ल। हामीसँग भुटनिज साथीहरू धेरै जोडिनु भएको छ, हाम्रो सत्सङ्गमा पनि जोडिनुहुन्छ र भुटानबाट पनि पहिला पहिला सत्सङ्गमा जोडिनुहुन्थ्यो। इन्डियाको बोर्डर साइडबाट, तल्लो साइडबाट उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
एकदमै भुटानमा के छ भने भुटानका जति पनि भक्तहरू साधकहरू हुनुहुन्छ अत्यन्तै धार्मिक, अत्यन्तै निष्ठावान, अत्यन्तै समर्पित। अनि एकदमै हाम्रो नेपाली कल्चर एउटै हो, वेशभूषा, हाम्रो बोलीचाली, संस्कृति एउटै हो। अनि त्यहाँ एकदमै धार्मिक रूपमा उहाँहरू अत्यन्तै समर्पित हुनुहुन्छ।
हजुर।
र कतिपय अहिले साथीहरू हाम्रो अमेरिकातिर हुनुहुन्छ, त्यहाँबाट भुटनिज रिफ्युजीको कारणले गर्दा उहाँहरू प्रवासमा बस्न बाध्य हुनुभयो। धेरै साथीहरू अहिले अमेरिकातिर हुनुहुन्छ, उतैको सिटिजन भएर बस्नु भएको छ।
हजुर हजुर।
त्यस्ता साथीहरू पनि धेरै हुनुहुन्छ। हामीलाई यहाँ नेपालमा आउनुहुन्छ, भेट्नुहुन्छ। 5-7 जना हामीसँग यहाँ सत्सङ्गमा पनि जोडिनु भएको छ। हामीसँग धेरैजना हुनुहुन्छ। हजुरलाई पनि स्वागतम। अनि हाम्रो डाक्टर साहबसँग कसरी जोडिनु भयो?
हजुर, धन्यवाद हजुर। हामी पहिला तल के अरे विशाखापट्टनममा हाम्रो एक महिनाको क्यान्सरको स्पेसलाइज कोर्स थियो।
हजुर।
त्यतिखेर टाइममा सरसँग भेट भएको छ। हामी एउटै होटलमा बस्थ्यौँ।
ए हजुर हजुर।
अन्त बेला बेला दुईजना त्यस्तै गफहरू पनि आउँथ्यो हजुर।
ए ए ए हजुर पनि मेडिकल पर्सनल नै हुनुहुन्छ हजुर?
हजुर, म मेडिकल, हजुर हजुर, म मेडिकलबाट।
हजुर, कति राम्रो। ठिक छ। भगवत गीताको अध्ययन गर्नुहोला। पुस्तक छ कि छैन हजुरसँग?
म नेपाली भाषा मात्रै बोल्छु तर नेपाली पढ्नु सक्दिनँ हजुर।
ए नेपाली, त्यो नेपाली लिपि हुँदैन हजुरहरूसँग त्यहाँ?
हजुर हजुर, हामी भाषा मात्रै बोल्छ तर नेपाली लेख्नु पढ्नु चाहिँ सक्दैन हजुर।
ए भुटनिज त अर्कै हुन्छ होइन त्यहाँको लिपि?
हजुर, यहाँको भाषा यहाँको बोली त हामीले सानैदेखि नै अब सिकेकोले कारणले गर्दा त्यो टिप्नु सक्छ, तर नेपाली चाहिँ जस्ट बोल्नु मात्रै हजुर।
हजुर ठिक छ, बोल्नु पनि ठुलो कुरो हो। ठिक छ, हुन्छ, जोडिराख्नु होला। अनि हाम्रो यहाँको धर्म संस्कृति हजुरले हिन्दू कल्चरको बारेमा त हजुरलाई थाहै छ होला।
हजुर हजुर हजुर।
त्यही त, हुन्छ।
हस् त हजुर।
हस् हस्, जोडिँदै गर्नु होला, बिस्तारै यसको बारेमा परिचित हुँदै जानुहुन्छ। भगवद् गीता के हो, हिन्दू कल्चर के हो, हिन्दू शास्त्र के हो, यसको चाहिँ दर्शन के हो भन्ने कुरा बिस्तारै बुझ्दै जानुहुन्छ, बुझि पनि राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो भुटानमा पनि यो हिन्दू धर्म धेरै फैलिएको छ, किनकि यहाँको महाराजले पनि हामीलाई मन्दिरदेखि लिएर सुविधा धेरै दिएको छ। त्यसले गर्दाखेरि यहाँ प्रायः जस्तो मान्छेले नेपाली पुरै फरङ्ग बोल्छ, तर उही लेख्नु र पढ्नु मात्रै जान्दैन हजुर।
हो, त्यो त विद्यालयमा पढाइ भए जान्ने हो, नत्र भने कसरी सिक्ने होइन? त्यहाँ के जोङ्खा के भाषा हुन्छ होइन, जोङ्खा?
हजुर हजुर हजुर। हजुर, जोङ्खा भाषा, हजुर हजुर।
जोङ्खा भाषा हुन्छ।
हजुर हजुर।
ठिक छ, धन्यवाद हजुर।
हस् त, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद हजुर। कालीजी हुनुहुन्छ भुटानबाट। ल, आज हामी 16-17 जना छौँ। अब यसपछि हामी आज रुक्मिणी हरणको विशेष प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। कस्तो हुन्छ भने भगवान्ले पनि नभेट्दै पनि त्यो आत्मासँग प्रेम गर्ने, रुक्मिणीसँग प्रेम भयो। यद्यपि राधा पनि त प्रेमी थिइन्, अर्को प्रश्न आउँछ नि फेरि त्यहाँनिर, यो के गरे होला भगवान्ले दुई तिनवटैसँग, दुईटा तिनवटा भइदिए त हुन्थ्यो। 8वटा पटरानी अरे, अझै 16,000 रानी, 100 रानी अरे। यो प्रसङ्ग त अगाडि अझै आउनेवाला छ। भगवान्ले के सिकाउन खोज्नु भयो होला भन्ने प्रश्न हाम्रो मनमा हुटहुटी चल्दो हो होइन। भगवान्ले त्यस्तो गरेपछि मान्छेले के गर्ला भन्ने प्रश्न पनि आउँदो हो। वास्तवमा कुरो के हो भने कृष्ण भगवान हो, हामी चाहिँ भगवानको अंश हो, हामी जीव हो, कृष्ण भगवान हो। वास्तवमा 16,108 श्रीमती कृष्णका त कम हुन्। सारा संसारका जति प्राणी छन्, कीट पतङ्ग समेत, मान्छे बाहेक अरू प्राणी समेत, ती सबै जीवात्माहरू जो जन्म लिएका नलिएका, आकाश धरती अन्तरिक्षमा भएका, विभिन्न लोकमा भएका सबै सबै जीवात्माहरू श्रीकृष्णकै प्रेमी हुन्, भगवानकै अंश हुन्। अंश र अंशी चाहिँ प्रेमी र प्रेमास्पदको सम्बन्ध हुन्छ। यस अर्थमा कृष्णले लीला गर्दा, भगवानले लीला गर्दा राधासँग प्रेम, राधा त कृष्णकै आत्मा हो। फेरि राधा कृष्ण एउटै हो कि स्त्री रूपमा कृष्ण आउनुभएको हो राधाको रूपमा, यसरी बुझ्नुपर्छ है। राधा र कृष्णमा विवाह हुन नि पर्दैन, यसो उसो भन्न नि पर्दैन, छुट्टिए भन्न नि पर्दैन, त्यो स्वरूप मात्रै अलग देखिएको हो, वो चाहिँ एउटै, कृष्ण नै राधा हो, राधा नै कृष्ण हो। त्यति भइसकेपछि कृष्ण राधाले सबैलाई प्रेम गर्ने कुरो रह्यो। राधालाई हामीले पनि प्रेम गर्छौँ, कृष्णले पनि प्रेम गर्नुहुन्छ हो। शुद्ध प्रेमको हृदयको सम्बन्ध, आत्माको सम्बन्ध हो नि त। यति प्यारो कि आफ्नो बच्चा बच्ची भन्दा पनि प्यारो। हामीलाई सबभन्दा प्यारो को लाग्छ? आफ्नो बच्चा बच्ची। हेर्नु, विवाहित महिला पुरुषलाई थाहा हुन्छ कि आफ्नो श्रीमान श्रीमतीको भन्दा नि बढी माया कसको लाग्छ? बच्चा बच्चीको। त्यो प्राणै बच्चा बच्चीमा हुन्छ हो। त्योभन्दा पनि बढी माया लाग्ने को हो त भन्दा राधा कृष्ण। त्यति प्रेम हुन्छ, त्यो आफ्नै स्वरूप हो, त्यस्तो हो। बरु बच्चा बच्ची भनेको भोलि देशकाल उमेर परिस्थितिले छुट्टिन्छन्, अलग हुन्छन्, टाढा हुन्छन्, तर राधा र कृष्णको सम्बन्धमा त्यो दुईटा भन्ने हुँदै हुँदै एउटै हुन्छ, अलग भन्ने कुरो हुँदै हुँदैन। राधा नै कृष्ण हो, कृष्ण नै राधा। बाँकी रहे रुक्मिणी आदि अन्य सत्यभामा अन्य अन्य ती जति पनि पत्नीहरू छन् भगवान कृष्णका, ती सबै कृष्णकै अंश हुन्, कृष्णकै ऐश्वर्य हुन्, विभूति हुन्, कृष्णकै स्वयं अंशभूत ती जीवात्माहरू हुन्। त्यसैले गर्दा कृष्णले त हजारौँ होइन लाखौँ करोडौँ विवाह गर्न सक्नुहुन्छ। र कृष्णले 16,108 विवाह गर्दा पनि अलग अलग स्वरूपमै अवस्थित हुनुहुन्थ्यो। मान्छेले कहाँ त्यस्तो गर्न सक्छ? एउटा मान्छेमा त्यो सामर्थ्य कहाँ हुन्छ? हो, हामी पनि भगवान्का अंश हौँ, तर भगवान्को जस्तो क्षमता, सामर्थ्य, त्यो लीला हामीले गर्न सक्दैनौँ। त्यही भएर मान्छे र कृष्णलाई एउटै तुलोमा राखेर जोख्न हुँदैन, बराबरी ठान्न पनि हुँदैन। न तत्समोस्त्यभ्यधिको कुतोन्यो लोकत्रयेपि अप्रतिमा प्रभाव। 11औं अध्यायमा आउँछ, स्वयं अर्जुन भन्नुहुन्छ कि हजुर समान त अरू कोही पनि छैन, हजुरको बराबरी त कसले गरोस्, हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, हजुरको बराबरी पनि कोही छैन भनेर त्यहाँ प्रार्थना भएको छ। ईश्वरको पनि ईश्वर महेश्वर श्री कृष्ण भगवान हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरले गर्न नसक्ने लीला के छ र? त्यही भएर भगवानले यहाँ रुक्मिणी मातालाई प्रेम गर्नुभयो र रुक्मिणीले पनि नदेख्दै प्रेम गर्नुभयो र चिठी पठाउनु भयो, एउटा ब्राह्मणले लगेर दिनुभयो, हिजो त्यो प्रसङ्गमा आयो। फेरि कृष्ण चाहिँ अब रुक्मिणीको विवाह अन्तै गरिदिने भन्ने रुक्मी दाजुले चाहिँ त्यो प्रयास गर्दै गर्दा भगवान श्री कृष्णले आएर रुक्मिणीलाई त्यो विवाहको तयारीबाटै हरण गरिदिनु भयो सहमतिमा रुक्मिणीसँग। रुक्मिणी खुसी खुसी भएर कृष्णको रथमा बसेर जानुभयो र बिचमा आए अनेक राजाहरू, लडाइँ गर्न आए, कृष्णलाई मार्न आए। कृष्णले सबैलाई परास्त गरिदिनु भयो र रुक्मिणीलाई लिएर जानुभयो। र ती राजाहरूले के भन्छन्? अहो हामीलाई धिक्कार छ, आज हामीहरू धनुष धारण गरेर उभि नै रह्यौँ, एउटा ग्वालाले आएर सिंहको भागबाट मृगले लिएर जस्तो एउटा सामान्य एउटा ग्वाला आएर हाम्रो भाग लिएर गयो भनेर उनीहरू आफूलाई धिक्कार छन्, लज्जाबोध गर्छन्।
भगवान कृष्णको पराक्रमको अगाडि कसको के लाग्छ? कृष्णको अगाडि कसैको केही लाग्दैन, कालको पनि केही लाग्दैन। सामान्य मनुष्य राजाहरूको त के कुरा। त्यही भएर कृष्णको पराक्रम, कृष्णको प्रेम, कृष्णको लीला, यसको बारेमा विशेष वर्णन भएको छ यो अध्यायमा। र भोलिको प्रसङ्गमा चाहिँ रुक्मिणीसँग विवाहको प्रसङ्ग आउनेछ र रुक्मीको पराजय, अन्य शिशुपाल आदि राजाहरूको पराजयको बारेमा आउनेछ र रुक्मिणीसँग धुमधाम विवाह भएको प्रसङ्ग फेरि आउँछ भोलिको प्रसङ्गमा। जय श्री कृष्ण। अब यसपछि हामी भजन कीर्तन गर्नेछौँ। भजनको शुभारम्भ गरौँ। ल, गोपी गुरुदेवबाटै सुरु गरौँ।
जय श्री राधे सबैजनालाई।
राधे राधे।
आज मेरो भजन छैन, आज एउटा श्री श्री रविशङ्कर जीवन जिउने कलाबाट एउटा लेख भन्दैछु, अनुपम पोखरेल।
हुन्छ।
जय गुरुदेव। प्रार्थना अरे, हे ईश्वर, मलाई प्यास नदेऊ यदि तिमी मलाई सक्दैनौ तृप्त गर्न। मलाई भोक नदेऊ यदि तिमी सक्दैनौ मलाई भोजन दिन। मलाई खुसी नदेऊ यदि म सक्दिनँ त्यसलाई बाँड्न। मलाई कला नदेऊ यदि म सक्दिनँ त्यसको उपयोग गर्न। मलाई प्रेम नदेऊ यदि म सक्दिनँ त्यसलाई सेवा गर्न। मलाई चाहना नदेऊ यदि म सक्दिनँ तिम्रो अझ निकट आउन। मलाई बाटो नदेऊ यदि म सक्दिनँ तिम्रो घरसम्म पुग्न। मलाई प्रार्थना नदेऊ यदि तिमी तयार छैनौ त्यसलाई सुन्न। अनि अर्को छ के, मुक्ति। पागल भए बिना परमात्मा दर्शन सम्भव छैन। जो सब दासमा लगाउन तयार छन् त्यसको एक दर्शनका लागि तिनले मात्र पाउँछन् मुक्ति। बन्धन जति छन् जीवनका ती सबैबाट मुक्त गर आफूलाई, पंखा खोला आफ्नो र उन्मुक्त उडान भएर चेतनाको मुक्त आकाशमा। बाहिरबाट कसैको तिमीलाई बाँधेको छैन, बन्धन पनि तिमी भित्रै छ, त्यसै कारण मुक्ति पनि तिमी भित्रै नै छ। अरू कोहीले तिमीलाई मुक्त गर्न सक्दैनन्, किनकि बन्धन पनि तिम्रो आत्मा नै हो। तिमी आफूले नै बाँधेर राखेका छौ आफूलाई अनेक अनेक बहानामा। मुक्ति हो, मुक्ति तिम्रो जन्मसिद्ध अधिकार हो। जय श्री राधे सबैजना।
राधे राधे। कति राम्रो। मुक्ति हाम्रो जन्मसिद्ध अधिकार हो र हाम्रो सामर्थ्यभन्दा बढी हामीलाई भगवान्ले दिनुहुन्न र आवश्यक पनि पर्दैन भन्ने प्रसङ्ग हो। र मुक्ति हाम्रो स्वभाव हो कि हामीले त्यो जे नचाहिने कुरो पक्रेका छौँ नि, हाम्रो आफ्नै एउटा मूर्खताले हामीले पक्रेको हो। त्यो नचाहिने कुरो छोडिदिउँ त मुक्ति भइहाल्यो। मुक्ति कुनै छुट्टै चिज होइन जो हामीले पाउनु छ। मुक्ति अलरेडी यहीँ छ हामीसँग। हाम्रो स्वभाव हो मुक्ति, हाम्रो शुद्ध स्वरूप हो मुक्ति। सच्चिदानन्द मुक्त स्वरूप हो हामी, नित्य शुद्ध बुद्ध मुक्त स्वरूप हौँ हामी। बेकारका चाहिँ राग र द्वेष ट्याक्कै छोडिदिउँ त अहिले आजै तत्काल मुक्ति भइहाल्छ। अज्ञानलाई छोडिदिउँ, ज्ञानको उज्यालोले भर्खर मुक्ति हुन्छ। कस्तो सुन्दर भाव। अब हामी भजन फेरि श्रवण गर्नेछौँ। पमनारायण दाजु, सुनिता माताजी, हामी सुन्दै जाउँ। हजुर पमनारायण दाजु। हजुर।
हरि ओम।
हरि ओम, हरि ओम।
ओम नारायण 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 बोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल। जय श्रीमन नारायण।
जय श्रीमन नारायण। हरि हरि। सुन्दर। यो त गणपतिको बार पनि हो है। गणपतिको बार मैले एउटा गणेशजीको छोटो भजन गाइहालेँ। अनि सुनिता माताजी तयार हुनुहुन्छ, उहाँको मिठो स्वरमा आज हामी फेरि भजन सुन्नेछौँ। त्यसपछि अझ पार्वता आत्रेय, पार्वता माताजी आउनु भएको छ, सायद पार्वता सिग्देल माताजी आउनु भएको छ। हजुरलाई स्वागतम, राधे राधे।
जहाँसम्म पार्वता सिग्देल माताजी हुनुहुन्छ, हरिओम। ल एउटा छोटो हिन्दीमा है, आज गणेशजीको बार भएको हुनाले गजाननको बारेमा। ओम गण गणपतये नमः। घर में पधारो गजानन जी।
राधे राधे सम्पूर्णमा। सरी।
ल माताजी स्वागतम। घर में पधारो गजानन जी, मेरे घर में पधारो, रिद्धि सिद्धि लेके आओ गणराजा, मेरे घर में पधारो। घर में पधारो गजानन जी, मेरे घर में पधारो। राम जी आना, लक्ष्मण जी आना, संग में लाना सीता मैया, मेरे घर में पधारो। घर में पधारो गजानन जी, मेरे घर में पधारो। ब्रह्मा जी आना, विष्णु जी आना, भोले शंकर जी को ले आना, मेरे घर में पधारो गजानन जी, मेरे घर में पधारो। लक्ष्मी जी आना, गौरी जी आना, सरस्वती मैया को ले आना, मेरे घर में पधारो गजानन जी, मेरे घर में पधारो। विघ्न को हरना मंगल करना, विघ्न को हरना मंगल करना, कारज शुभ कर जाना, मेरे घर में पधारो, मेरे घर में पधारो गजानन जी, मेरे घर में पधारो, मेरे घर में पधारो गजानन जी, मेरे घर में पधारो। विघ्नहर्ता गणेश भगवान को
जय हो।
जय श्री गणेश जय। ल अब सुनिता माताजी हजुरले।
हरिओम। सम्पूर्ण दिव्य आत्माहरूमा नमन गरे।
हरिओम।
हाम्रो पार्वता, हाम्रो सनातन गौ संरक्षण अभियान युएके संरक्षक जो जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै आज म पनि गणपति बाप्पाको भजनै थोरै सानो टुक्का जानी नजानी गुनगुनाउँछु है त। श्री रिद्धि सिद्धि सहित गणेश भगवानको जय हो। गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार। ज्ञान बिना तिम्रो झुटो छ पूजन, ज्ञान बिना तिम्रो झुटो छ पूजन, झुटो छ यो संसार, गणपति भक्त लगाऊ पार, झुटो छ यो संसार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार। अन्धहरूलाई आँखा दिलाउँछौ, अपुत्रहरूलाई पुत्र दिलाउँछौ, अन्धहरूलाई आँखा दिलाउँछौ, अपुत्रहरूलाई पुत्र दिलाउँछौ, तिमी नै हो जगतका सार, गणपति भक्त लगाऊ पार, तिमी नै हो जगतका सार, विनायक भक्त लगाऊ पार, गणपति भक्त लगाऊ पार। तिमी नै छौ ठुला दयाका खानी, गर्छौ पुकार जानी नजानी, तिमी नै छौ ठुला दयाका खानी, गर्छौ पुकार जानी नजानी, तिमी नै हो जगतका सार, गणपति भक्त लगाऊ पार, तिमी नै हो जगतका सार, विनायक भक्त लगाऊ पार, चराचर छ तिम्रो नाम, भक्त उतार्ने हो तिम्रो काम। आदि चराचर छ तिम्रो नाम, भक्त उतार्ने हो तिम्रो काम। तिमी नै हौ जगतका सार, गणपति भक्त लगाऊ पार। तिमी नै हौ जगतका सार, विनायक भक्त लगाऊ पार। गणपति भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार। श्री गणेश भगवानको जय हो, जय हो, सबैको जय हो।
जय श्री गणेश। गणपति बाप्पाले लगाउनुहुन्छ पार। रमेश गुरुदेव नाम सङ्कीर्तन सुनाउनुहुन्छ कि? रमेश गुरुदेव, हरे कृष्ण। हजुरको म्युट छ, खोल्नुहोला।
हजुर, म त आज विवाहको कार्यक्रममा व्यस्त छु गुरु, आज र भोलि।
हजुर हजुर,
यसो सुने मात्रै हो।
ए हस् हस्, ठिक छ, ठिक। ल, अनि आज पार्वता माताजी आउनु भएको छ, पार्वता सिग्देल माताजी, हजुरलाई स्वागतम। हजुरका केही वाणीहरू सुनौ। हजुर पनि विदेशमै हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ अहिले?
राधे राधे भन्न चाहे सम्पूर्णजनामा।
राधे राधे।
गुरुदेव, गुरुजन अनि हाम्रा भक्तजन, दाजुभाइ दिदीबहिनी, आज मौकाले जोडिन पाएँ म पनि।
हजुर।
यो कहिलेबाट चलिरहेको छ यो जुम कार्यक्रम? म त छुटिरहेको छु नि।
यो त हाम्रो 2 वर्षभन्दा बढी हुन लागिसक्यो माताजी।
आज सुनिता आज सुनिता बहिनीले मलाई लिङ्क सेयर गर्नुभयो र जोडिने सौभाग्य प्राप्त भयो मेरो पनि।
मैले फेसबुकमा त राखिरहेको हुन्छु, हजुरले देख्नु भएन कि?
साह्रै धेरै, एकदमै धेरै।
पहिलेदेखि आइरहेको हुन्थ्यो। अनि अहिले सनातन गौ संरक्षणमा के छ, सत्सङ्ग चलेको छ कि छैन यतिखेर?
नै मैले चाहिँ गुरुदेव, यति बेला अहिले भर्खरै चाहिँ सबैजना बिजी व्यस्त भएको कारणले गर्दा समय दिन त्यति पाइरहेका छैनौँ। अब केही समय पछाडिबाट फेरि हाम्रो यो जुम सत्सङ्गलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हाम्रो छलफल हुँदैछ, सल्लाह हुँदैछ। अनि गुरुदेव के छ खबर खाबर? धेरै समयपछि एकदम धेरै खुसी लाग्यो गुरुदेवलाई देख्न पाएर। एकदमै धेरै भयो है गुरुदेव, बोलचाल पनि नभएको।
हजुर, हाम्रो त्यो सनातन गौ संरक्षणमा म 4-5 पटक आएँ होला सत्सङ्गमा। हजुरले मलाई एकदमै आदर साथ निम्त्याउनुहुन्थ्यो।
हजुर हो नि।
हजुरको कृपाले हाम्रो सुनिताजी अनि हजुर लगायत हाम्रो सागर भाइ, गोपाल भाइ उहाँहरू हुनुहुन्थ्यो, अनि रमा माताजी हुनुहुन्छ नवलपरासीबाट होइन, उहाँहरू।
हो नि। हजुर हजुर।
हजुरहरूको ठुलो टिम छ त्यहाँ, एकदमै सशक्त टिम छ सनातन धर्मको संरक्षणको लागि।
गुरुदेव एकदमै धेरै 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 अहिले त हामी नेपाल अधिराज्य भरिबाट जोडिएका छौँ, एकदमै यत्र तत्र सर्वत्र।
हजुरहरू त्यसरी लागि पर्नु भएको छ।
त्यसपछि नेपाल अधिराज्यमा मात्र नभएर हामी विभिन्न अरू मुलुकबाट पनि हामी जोइन भएका छौँ। धेरै भक्त सज्जनहरूले चाहिँ चिन्नु भएको छ भन्न पर्यो।
हजुर अहिले दुबईमा हुनुहुन्छ कि?
अहिले गुरु अहिले दुबईमै भन्न पर्यो।
दुबईमै हुनुहुन्छ हजुर अहिले?
अझैसम्म यता दुबईको माना पुगेर रहेन रहेछ, दुबईमै छौँ।
ए हो। अनि सुनिता माताजी पनि दुबईमै हुनुहुन्छ अहिले? सुनिता माताजी?
हजुर हजुर, हामी दुबईमै छौँ।
ए हजुर नजिकै हो? ए
नजिकै हो, एउटै संस्थामा पनि हो।
हो। अनि सागरजी अनि उता गोपालजी पनि नजिकै हुनुहुन्छ होइन?
सँगै छौँ। एकदमै अब जति नजिकै भए पनि गुरुदेव, यहाँ अब यो कर्मभूमि भयो, अरू बेला त ड्युटीको समयमा आफ्नो आफ्नो ड्युटी नजिकै एउटै घरमा बसे पनि भेट हुन्न।
हो
आइतबार चाहिँ हामी सधैँ भेट हुन्छौँ सबैजना।
हो हो, आइतबार छुट्टी होला।
आइतबार चाहिँ हामी भेट हुन्छौँ र अब कार्यक्रम प्रोग्राम सानसानो अब कहिलेकाहीँ यसो भेटघाट पनि राख्छौँ, छलफल केही हुन्छ संस्थाको देखि लिएर अरू अरू पनि। खुसी लाग्यो, धेरै खुसी लाग्यो आज सुनिता बहिनीले चाहिँ लिङ्क सेयर गर्नु भएर एकदमै गुरुदेवको दर्शन पाइयो।
हो।
हुन्छ माताजी,
धन्यवाद धेरै धेरै।
दर्शन नभए नि हजुरको वाणी सुन्न पाइयो, ल अत्यन्तै आभारी छौँ। हजुरको पनि केही भजनहरू भए सुनाउन सक्नुहुन्छ, हजुरको केही मनमा लागेको भजनहरू।
म ड्युटीमै भएको कारणले म भिडियोमा चाहिँ आउन नसकेर।
भजन छ भने सुनाउन मिल्छ है माताजी, भजन हजुरसँग छ भने।
गुरुदेव मलाई भजन भन्न आउँदैन हौ।
हाम्रो आदरणीय पार्वता सिग्देल माताजी चाहिँ सनातन गौ संरक्षण अभियानको सक्रिय अभियन्ता हुनुहुन्छ। उहाँ वर्षौंदेखि विदेशमा रहेर पनि सबै दाजुभाइ दिदीबहिनीलाई एकदमै समेटेर उहाँकै एउटा संयोजनमा सुन्दर कार्यक्रम नियमित चलेको थियो। म पनि त्यहाँ 5-7 पटक सहभागी हुने अवसर पाएको थिएँ।
अब फेरि पनि जोडिनुपर्छ, फेरि पनि
हामी जोडिनेछौँ, फेरि पनि हुनेछ। म विदेशमा रहेर पनि गौमाताको संरक्षणको लागि ठुलो योगदान गर्नुभएको छ उहाँहरूले। विभिन्न गौशालाहरूमा सेवा गर्ने, यस्तै जनजागरणको कार्यक्रम चलाउने, अत्यन्तै राम्रो। किनकि गौमाताको संरक्षण गर्नु भनेकै सनातन वैदिक हिन्दू धर्मको संरक्षण हो। गौमाता सुरक्षित भएसम्म हाम्रो धर्म सुरक्षित हुन्छ, हामी सुरक्षित हुन्छौँ। यो मर्म लिएर उहाँहरूले अत्यन्तै ठुलो सेवा गरिराख्नु भएको छ। माताजीलाई धेरै धेरै धन्यवाद। ल अब हामी आजको अन्तिममा छौँ, अब हामी समापनतिर लाग्नेछौँ। गीता बहिनी हजुरले समापन गर्नुहोला। हरे कृष्ण। गीता बहिनी सुन्दै हुनुहुन्छ?
हजुर, हरे कृष्ण, सुन्दैछु गुरुजी, हजुरले नै समापन गर्नुहोला।
ठिक छ, हुन्छ। ल सबैलाई विशेष आभारको साथ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। शुभरात्रि। हर हर महादेव शम्भो। जय जय श्री राधे।
जय जय श्री राधे।
जय श्री गणेश। ल।